सक्नुहुन्छ गाइज बाटोको हालत। यस्तो। हामी भाउजू र म अगाडि।
तर यतिको बाटो ठिकै हो, यतिको बाटो ठिकै हो कि अब यहाँदेखि उता चाहिँ कस्तो छ?
हजुर। घाम नलगेको त राम्रै हो यहाँ फेस पीडित भएको बेला होइन, तर यो
बाटो बाटो
बाटो चाहिँ दाजु बिस्तारै हुनुहुन्छ, दाजु फेरि कडा हो नि त नि, केटा भने केटा मान्छे हुन्छ होला, बबलले त कहाँ पल्टाइदिन्थ्यो होला अहिले स्कुटर। ओहो बाटो के हो यस्तो बाटो, नाम चाहिँ राजारानी, बाटो चाहिँ यस्तो नबनाएको पिच के हो। कुनै कुनै ठाउँमा त बहुत खराब रहेछ त नि। हामी कति टाइममा पुगिन्छ होला अब यस्तै बाटो हो भने त।
1.5 घन्टा लाग्छ।
जाँदैछौँ, हेरौँ अब पानी परेन भने त सायद रमाइलो होला। उता के के छ हेर्छु, मनोरञ्जन गरेर आउन सबैजना। दाजु अगाडि बिस्तारै कस्तो हल्लाउँछ त्यसले। ला पानी पो पर्न थाल्यो, दाजुले जानुभयो।
मान्छे रिसाइराखेको रहेछ। त्यति पनि ओभरटेक गर्नु सकेन।
बुझिनँ।
मान्छे चाहिँ रिसाइराखेको रहेछ के हो, त्यसले लग्यो नि त, त्यति ओभरटेक गर्नु सकेन भनेर सोचिरहेको।
हो ए अँ अँ त्यस्तै भन्छ। हुरुरुरु अगाडि गयो। त गाउँको भन्दा खतम हो कि के हो यो बाटो?
परसम्म त ठिकै थियो, यहाँ त खतमै खतम रहेछ।
म यहाँ पछाडि बस्नु नपाउला मान्छेले हेलमेट तल झरेको चलाएको भए त कहाँ पुग्थ्यो होला। बाटो कस्तो छ। दाजुलाई नि कहाँ पुगिसक्नु होला, लादेखि नै छोड्नु निकै अगाडि जानुभयो जस्तो छ। त्यहाँ बाटोमा हिँड्ने मान्छेले भाइले सोध्नुभएको अझै कति टाढा पर्छ भनेको, अझै सिधै जानु आधी घन्टा भन्नुहुन्छ त। बाफ्रे भनेपछि अलिक टाढै रहेछ, अझै जानुपर्ने हामीले झन् अब लाग्छ होला 40 मिनट जति लाग्ला कि बाटो कस्तो छ पनि। कत्रो हल्ला रहेछ हौ, बाटो बनाउँदै रहेछ अनि ट्रकहरू पनि। तर ठाउँ चाहिँ रमाइलो रहेछ, यस्तो गाउँहरू पनि रहेछ उतातिर। चिप्लो त्यो अघिको भ्यान होइन हाम्रो अगाडि अगाडि। पानी परेर बाटो त पुरै चिप्लो न चिप्लो फेरि यता चाहिँ। भाइ अगाडि अगाडि जाने रहेछ, टक्क लाएर ल।
साह्रो हौ। यहाँ त झन् पुरै सेतो भयो त अब। ए आमा हो, हर्न बजाउँदै जाने बेला। यता चाहिँ बाटो अलिक राम्रो रहेछ। कति धेरै हुस्सु लागेर कति समस्या भयो त, पुरै बाटो नदेख्ने गरी। पानी परेको हो कि यो शीत के झरेको यस्तो? मेरो त सधैँ यहाँ अलिअलि पर्दैछ हो जस्तो लाग्दैछ। कत्रो अग्लो पहाड हो। आज हाम्रो लङ ड्राइभ नै हुने भयो जे होस्। धरानदेखि राजारानी स्कुटर भनेको सानो कुरा हो त, एकदम ठुलो कुरा हो स्कुटरमा आउनु। बुझिनँ। छैन। यो जङ्गलै जङ्गल रहेछ। यो त फेरि लास्टै टाढा रहेछ है। आमामामा, अझै कति जानै पर्ने होला। बाटो यस्तो भत्केको बर्खाको बेला। पानी पर्दो रहेछ होइन। फाइनली हामी पुग्यो होला। बल्ल फाइनली आइपुग्यो हामी राजारानी तालमा। म झरौँ त। अँ, धन्न यो लाउनु भएछ, छालाको भए त।
र फाइनल्ली हामी चाहिँ अब टिकट काटेर भित्र पस्ने। पानी सिमसिम पऱ्यो त ठ्याक्कै। स्कुटरको यहाँ हालतहरू देखिए हुनुहुन्छ दाजु, त्यस्तो भइसक्यो। भाउजू, कस्तो भयो त यहाँसम्मको यात्रा?
यहाँसम्मको यात्रा के भन्नु र, यी मेरो यो अवस्थाले बताइराखेको छ।
अवस्था खराब।
फोटो आफै बोल्छ भनेर खुट्टा आफै बोल्छ कि यहाँसम्मको यात्रा कसरी आइपुग्यो भनेर।
आफै बोल्छ, त्यही त। त्यही त नि, होइन, सब हिले हिले भयो। स्कुटरको हालत त्यस्तै भयो होइन सबै। अब चाहिँ खासै भएन त्यस्तो दाजुको।
त्यतै रोक्नु पर्ने रहेछ खासमा।
अब हामी टिकट काट्ने, भित्र जाने।
टिकट त्यता हो कि यता हो? त्यहीँबाट।
कति हो टिकट चाहिँ?
यताबाट त्यहाँबाट।
कहाँबाट खा?
त्यहाँबाट के यस्तो?
ओ यो मानु पियालो डङ्का।
भेलेटारबाट खास कति किलोमिटर हो यहाँ?
हामी पहिला 19 किलोमिटर भन्थ्यौँ, अब अहिले यो रोड बनाउनेले 1 किलोमिटर घटाएँ भन्छ, 18 किलोमिटर।
ए, त्यही भएर म अस्ति कतै टिकटकमा देखेको जस्तो 7 किलोमिटर भन्छु भन्ने सुने, अनि आउँछु भेटेन, सोध्छु अझै छ भन्छ।
तर
यस 19 किलोमिटर, 19 किलोमिटर ऊ यो कुनामा आइपुग्थ्यो होइन, अब अहिले चाहिँ 18 किलोमिटर चाहिँ त्यहाँ कुनामा पुऱ्याएको छु भन्छ।
त्यो ठुलो रोड बनायो अनि कता।
फाइनली हामी चाहिँ अब भित्र यसो एकछिन घुमघाम गर्ने। एउटै होला।
एउटै हो। फुकालेर बरु यसो गरौँ।
ला पेन्ट पनि, त्यो पेन्ट चाहिँ पानीले गर्नु न।
छाता त ल्याइएन नि।
साँच्ची माथि नै छ नि, डिक्कीमै भयो।
अलिअलि त छाप्नु पऱ्यो, सब कपडाहरू बिग्रेछ। बबल।
राम्रो रहेछ।
खतरा रहेछ नि। ल अब एकछिन पहिला हातमुख गरेर सबै उयो यहाँ चाहिँ उताबाट
भित्र चाहिँ ल यस्तो रहेछ है त। मान्छेहरू घुम्न आइरहेछ, तर अलिक पानी परिरहेछ, सिमसिम सिमसिम घुमिरहेछ।
त्यही उताकै के बिग्रेको?
यो बिग्रेको हो?
अस्ति पोखरीमा यस्तै
आया।
त्यो भिडियो।
टुई टुई कराउँदैछ त। खाउडा चाउ है उनी।
बबाल आउँछ क्या यो बेला हाल्नुपर्छ है, यो दामी आउँछ। टिकटकतिर हाल्न नि दामी हुन्छ। म चाहिँ युट्युबमै हाल्नलाई खिच्छु।
ताल यस्तो ठुलो रहेछ।
हाम्रो त पछि मिम पाउँदैन नि त, हाम्रो के लागि जस्तै खिच्नु पऱ्यो क्या।
वाउ। टुई टुई कराउँछ।
यो बिहान हालेर
यस्तो आउने रहेछ त।
सम्झना जस्तै।
भिज्नु होला नि यता आउनु। ल है आइयो, खुसी लाग्यो, नयाँ ठाउँ हेर्न पाइयो दाजु भाउजूसँग, रमाइलो रहेछ। छाता निकाल्नु, अब पानी पर्न थाल्यो। हामी चाहिँ भित्रको मनोरञ्जन लिँदैछौँ घुम्दै। तपाईँहरू पनि समय मिलाएर घुम्न आउनु होला।
छाता लिइहोस् ल।
छाता त्यही होस् न। ताल चाहिँ बबाल रहेछ यसमा। अब भित्र एकछिनमा पस्ने भयो भने अनि उता पिङहरू खेल्नु बाँकी छ।
हिँडिरहेको छ हौ। पानी
दाजु माथि पोखराको फेवातालभन्दा कमी छैन यो पनि।
तेरो अहिले राम्रै फोटो आयो होइन त्यहाँ?
मैले त हेरेको छैन। हेर्न सक्नुहुन्छ राजारानी ताल एकदम राम्रो छ, हरियो। अझै यहाँ त बनाउनु बाँकी नै रहेछ।
पानी आउँछ।
कति सुन्दर हुन्छ।
यहाँ एकछिन 15 सेकेन्ड जति उता हेर त, यो जान हिँड्छ क्या, हिँडेको फिल हुन्छ क्या उता ऊ अझै।
हिँड्छ रे। यहाँ चाहिँ ल टिकटक भिडियो बनाउने कार्यक्रम चल्दैछ दाइ भाउजूको। घाम लाग्यो अहिले त। वाउ, कस्तो राम्रो पखेटा पखेटा। हामीले त फोटो खिचिसक्यौँ यहाँ। अब यता जाने हामी। सरसफाइ गर्दै हुनुहुन्छ यहाँ। यहाँ हिँड्दा हिँड्दा जुत्ताको हावा यहाँ हिलो रहेछ यस्तो। छट छट जाने हामी। पऱ्यो।
हात्ती हात्ती मेरो साथी।
हात्ती मेरो साथी। ल ल ल भाउजू, यहाँ रानी के अरे राजारानी ताल नि, राजारानी ताल कस्तो लाग्यो नि तपाईँलाई यहाँ आएर?
मलाई त एकदम राम्रो लाग्यो होइन। मैले चाहिँ अरू बेला चाहिँ यसो फोटो भिडियोहरू देख्ने गरेको, आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आएर यो पुरै के राउन्ड मारिसक्यो।
राम्रो लाग्यो? सबैजना इन्जोय।
अब हामी चाहिँ बोटिङ गर्न आँटेका छौँ।
बोटिङ अब गर्ने।
जस राम्रो छ, घुम्न आउनु होला होइन।
त्यही त नि।
बाटोहरू पनि ठुल्ठुलो जस बन्दै रहेछ, तर ठाउँ ठाउँमा चाहिँ अब अचेल बर्खाको टाइममा त्यो भत्केर ठाउँ ठाउँमा चाहिँ अलिक बिग्रेको छ, नत्र भने बाटो पनि छ।
सबै राम्रो रहेछ। त्यही त, त्यही त, स्वर्ग भइहाल्यो नि।
यो ठाउँ त झन् त्यसै स्वर्ग भइहाल्यो।
हेर्न सक्नुहुन्छ यस्तो दामी छ, ताल पनि ठुलो रहेछ। यहाँ बोटिङ गर्नु पनि पाइन्छ। अब हामी बोटिङ गर्ने तिनजना टक्क लाएर 3 राउन्ड गर्ने रे नि त होइन? 3 राउन्ड दाइ
3 राउन्डको 250 पर पर्सन है।
250 पर पर्सन। आउनुभयो दाइले टिकट काट्नुभयो? ए अब हामी बोटिङ गर्ने यता छौँ, जाने हामी तिनजना। छाता उता पऱ्यो नि, ल्याउनु पर्छ भरे। शीतल छ, एकछिन घाम लाग्यो नि। आजको मौसमले पनि साथ चाहिँ दिएको है हामीलाई। सिम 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 सिम। कहाँ छ? म त डर लाग्छ होला हौ, फर्स्ट टाइम हो। यहाँको छ रहेछ। ए हुन्छ।
ल हामी चाहिँ अहिले अब बोटिङ गर्दैछौँ, तयारीमा छौँ।
बोटिङ तयारीमा टक्क लगाएर 3 राउन्ड गरेर आउने।
ल हामी तिनजना छौँ, अब सञ्चालनमा आउँदैछ।
सञ्चालनमा आउँदैछ
यही हो बोटिङ। ल ल ल ल ल यहाँ अब
बोटमा बोटिङ गर्न अब यहाँदेखि चढ्ने हो।
ल हामी सामान आफ्नो बाउलाई राम्रोसँग पगिनु।
हेर मा कहाँको चौँ ल, यहाँ चढ्ने हो, यहाँदेखि हो।
ल हामी चढ्ने क्रम जारी छ।
डर लाग्छ है म त। आइया यतापट्टि बस्ने हो।
पानी पक्र
कहाँनिर बस्नु यसो लाइन बस्नु न कि। हामी बोटिङ गर्न लाग्यौँ अब यहाँ।
ल हामी चाहिँ बोटिङ है, बोटिङ।
दुईजनाको बोटिङ भइरहेछ।
अब हामी बोटिङ गर्न लागिरहेको गाइस।
मोबाइल चाहिँ चेक गरौँ है फेरि, मोबाइल खस्ला। टिकटक सिकटक फोटो नि खिच्न, फोटो त के खिच्नु, टिकटक सिकटक बनाउनु पर्छ।
बोटिङ गर्ने तयारी हो।
सेल कति 3 राउन्ड गर्नुहुन्छ?
हामीलाई चाहिँ बोनसमा एक राउन्ड।
यही हो नि सिस्टम।
हजुर सिस्टम है।
यो प्राइभेट हो कि ऊ हो, सरकारी थ्रुबाट हो?
यो लिजमा लिएको।
ए लिजमा अरे टक्क लाएर।
ए अझ अलिअलि बनाउनु बाँकी रहेछ होइन, बिस्तारो।
बनाउँछ, पोहोरदेखि त बनाएको यो।
त्यही त टिकटकमा हेरेर आएको नि
ए त्यो त साइली
अब आफ्नै अब निजी स्रोतबाट अब लगानी छ, अब एकैचोटि धेरै लगानी गर्न सकिँदैन, बिस्तारै यस्तो हो।
हामी
यहाँ लिजी हो।
हजुर।
हामी त टिकटकमा देखेर आएको नि।
कहाँदेखि?
हल्लिन थाल्यो अरे के?
खोइ एउटा टिकटक कता हो?
होइन, तपाईँहरू चाहिँ कहाँदेखि आउनु?
ए, हामी धरान।
धरानदेखि आएको दाइ।
सुन्न त सुनेको हो। अहिले त्यहाँबाट खिच्दै हो मेरो खतरा हान्छु म टिकटक।
गयो, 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 गयो।
ए, हामी फ्लाइट भयो हाम्रो बोटिङ फ्लाइट। Oh my God!
सक्यो?
यहाँ अब सुरु गरिहालौँ भने।
कडा। हेलो। बाबा, ल, कराउन थाल्यो, अघि जस्तो। कराउन थाल्यो है। टिकटक यहाँ बनाउँदैछ। ल। बाहिर निस्केको पानी परेर अब घर जाने त खाजासाजा खाएर जाने घर। थेत। फेरि बाहिर फाइनली हामी निस्क्यो। छाता त बाहिरै होला भाउजू नि, यतै बाहिर राख्नुपर्छ होला। अरे। खाजा खाने तयारी। हामी अब चाय पिउने, चाया। चिया।
ल, अहिले हाम्रो चाहिँ यहाँ घुमफिर गर्न सकेर
चिया पिउने।
अहिले हाम्रो चाहिँ फर्स्ट टाइम चिया।
चिया टेस्ट कस्तो मिठो छ? हाम्रो चिया आयो, अब चिया खाने खाजा। फाइनली हाम्रो खाजा आइपुग्यो, अब हामी खाजा खाने। मोमो,
ल, कान्छी उसलाई यसो।
पोर्क चाउमिन। लु, पाउँछु।
तिम्रो यहाँ पल्ले छेउमा पल्ले हुन्छ।
ल।
ल। के?
सुरु गरौँ अब हाम्रो खाजा खाने।
ल, मोमो टेस्टी।
खाजा। सर्दी चिया खाने।
भन्छ।
असल राम्रो एउटै होला। असल राम्रो एउटै होला। भयो। हामी चाहिँ अब घर फर्केको, खाजासाजा खाएर घर फर्किने। चट्ट लाएर रेडी भइसक्यो। अब जाने होइन भाउजू?
हामी चाहिँ लाग्यो।
दाजुको छुट्टै छ। ल, अब हामी घर जाने। हामी अहिले बाटोमा फर्किँदैछौँ। चिसो छ, पानी परेर अघि पनि झन् धेरै चिसो। धेरै परेको। हामी कुन बाटोको जाने त नि? अघि यो रोड उयो थियो। यो बाटो चाहिँ डेन्जर है। आम्मामामामा। यो त सिम्पल भयो, अघि उता झन् कस्तो थियो होइन, चलाउन नसक्ने। त्यहाँदेखि मान्छे झऱ्यो भने सकियो फेरि, कहाँ पुग्छ, नाम निशाना मेट्छ। यस्तो बाटो चाहिँ रिस्क चाहिँ धेरै लिएर आउनुपर्ने रहेछ। पानी पऱ्यो झन् चिप्लो माथि, ढुङ्गा गिटी। हामी चाहिँ भेडदल कटेर तलतिर झर्दैछौँ। बसेको हामी फोटोसोटो टिकटक बनायो। अहिले चाहिँ हामी घर फर्क्यौँ। अब चाहिँ आधी घन्टा पुगिन्छ होइन।
टप अब चाहिँ अरे के। हामी चाहिँ घर आइपुगिसक्यौँ है। दाजु, आजको यात्रा कस्तो भयो त?
थकित, रमाइलो, इन्जोय।
थकित होइन, राइड गरेर पुरै स्कुटरमा। भाउजू नि रमाइलो भएन? होइन भाउजू, रमाइलो भयो नि। अब त्यस्तो ठाउँमा स्कुटर कुदाएकै आज डेन्जर नै हो।
रमाइलो, रमाइलो।
म चाहिँ पछाडि बसेर गएको। ल ल, आजलाई यति नै मेरो भिडियो टुङ्गियो है। अब अर्को भिडियोमा भेटौँला। आजलाई बाई बाई। ल।